गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवी तथा इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून्। र आजको विशेष श्रृङ्खलामा हाम्रो मानसिक तनाव, घरमा लडाइँ झगडा, छोराछोरीमा भनेको नमान्ने, बुवा आमासँग झगडा हुने, घरमा बस्न मन नलाग्ने विभिन्न कारणहरू हुन्छन्। शरीरमा ऐठन हुने, नराम्रो सपना देखिने, धनहरू लस हुँदै जाने, व्यापारमा नराम्रो हुँदै जाने, व्यापार नचल्ने, व्यापारमा घाटा आदि समस्याहरू हुँदै जाने, हरेक प्रकारका समस्याहरू देखा पर्छन्। र आज म तपाईलाई समग्रमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको छु, जुन वास्तुको दोषहरू सजिलै तरिकाले हामीले सरल तरिकाले यसलाई अन्त गर्न सक्ने। वास्तुका कारणले हाम्रो जीवनमा अनेक प्रकारका समस्याहरू हुन्छन्। घरको मुख्य द्वारमा भित्र बाहिर गणेशजीको प्रतिमा लगाउनुहोला। यसले गर्दाखेरि घरमा कुनै नकारात्मक शक्तिहरू प्रवेश गर्दैन, वास्तु दोष कम भएर जान्छ। र यसै गरी तपाईको पीठसँग जोडिएर सबै प्रकारका जति पनि जुन कल्याण हुन्छन् हाम्रो घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। अर्को कुरा, घरको मुख्य द्वार ईशान कोणमा तुलसीको बिरुवाहरू लगाउनाले घर तीर्थ बन्छ, नदी बन्छ। त्यस्तो घरमा भूत प्रेत वास्तुको दोषहरू लाग्दैन भनेर शास्त्रले बताइएको छ। प्रतिदिन प्रातःकाल त्यसमा जल अर्पण गरिदिनु, परिक्रमा गर्नु, दियो बालिदिनु, सायकाल घिउ या तेलको दियो बालेर ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले, दीप प्रज्वलन गर्नाले, ओम नमो भगवते वासुदेवाय यो मन्त्र 11 पटक उच्चारण गर्नाले घरमा वास्तु दोष रहँदैन, घरमा सुख शान्ति समृद्धि रहन्छ, उन्नति प्रगति हुन्छ, भाग्यको ढोकाहरू खोल्दै जान्छन्, प्रगतिको ढोकाहरू खोलिँदै जान्छ, परिवारमा प्रगति उन्नति हुन्छ भनेर शास्त्रले बताइएको छ। पूर्व उत्तर दिशामा तुलसीको बिरुवा लगाउनाले, नियमित रूपमा पूजा गर्नाले घरमा सम्पूर्ण सदस्य परिवारको आत्मविश्वास बढ्छ, उनीहरूको प्रगति हुन्छ, उनीहरूलाई राम्रो हुन्छ भनेर बताइएको छ। घरमा यदि कुनै प्रकारका वास्तु दोषहरू छन् भनेदेखि घरमा तपाईको छतमा कुनै त्यस्तो जालाहरू छन् भने त्यसलाई हटाउनु पर्यो। हजुरको घरमा माकुराको जाल, फुटेका चिजहरू, फुटेका ऐनाहरू, फाल्तु चेतेका कपडाहरू, फोहोर कपडाहरू, आफूले प्रयोग नगर्ने कपडाहरू लगायत तपाईँका कापी किताब आदि भाँडाकुँडाहरू त्यस्ता छन् भने ती चिजले अत्याधिक तपाईलाई वास्तु दोष उत्पन्न गर्छ। यी वास्तु दोषका कारणले तपाईको परिवारको समस्याहरू अत्याधिक बढी हुने गर्छ, जसले वास्तु दोषलाई हटाउनका लागि यी चिजहरू पनि हटाउनु पर्छ। यसले गर्दा राम्रो हुन्छ। घरमा कुनै फोहोर चिजहरू राख्नु भएन, घरको छतमा कुनै खिया लागेको फलामहरू राख्नु हुँदैन र यसै गरी तुलसीको बिरुवाहरू गमलामा लगाए राम्रो हुन्छ। साथमा चाहिँ घरमा कुनै बिजुली खस्ने भय पनि रहँदैन। घरमा यदि छतमा तुलसी राखियो भने घरमा चड्कने पर्ने, बिजुली गर्जने त्यो चाहिँ कम हुन्छ भनेर बताइएको छ। र यदि घरमा कुनै प्रकारको वास्तु दोष या घरमा त्यस्तो छ भने हजुरले घरको छतमा तुलसीको बिरुवालाई गमलामा लगाउन सक्नुहुन्छ र प्रतिदिन सेवा गर्न सक्नुहुन्छ। घरमा कुनै प्रकारको वास्तु दोषबाट बच्नका लागि ईशान कोणमा 5 तुलसीको, यदि तपाईको घरमा असाध्यै अशान्ति छ, घरमा सफलता मिल्दैन भने, घरमा अत्याधिक पीडा छ भने हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि घरको ईशान कोण भनेको त हजुरले बुझ्नुहुन्छ पूर्व उत्तरको, त्यस ठाउँमा चाहिँ वास्तुबाट बच्नका लागि घरमा ईशान कोणमा 5वटा तुलसीका बिरुवाहरू लगाउनु र नियमित रूपमा सेवा गर्ने, जल अर्पण गरिदिने, दीप प्रज्वलन गर्यो भने त्यस्ता व्यक्तिलाई चाहिँ अत्यन्तै उन्नति प्रगतिहरू, सुख शान्तिहरू, समृद्धिहरूको वृद्धि हुन्छ भनेर बताइएको छ। घरको मुख्य द्वारमा खिड्की यदि झ्यालको कुरा गर्ने भने विशेष ध्यान दिनुपर्छ। सदैव ध्यान राख्नुपर्छ कि तपाईको सङ्ख्या चाहिँ 2, 4, 6, 8, 10 मात्र हुनुपर्छ भनेर वास्तुशास्त्रले बताएको छ। अनि अर्को कुरा, द्वार हमेसा खुल्ने र बन्द गर्ने समयमा कुनै प्रकारको आवाज, चुइँ चुइँ आवाज निकाल्यो भने त्यस घरमा पनि असाध्यै अशान्ति हुन्छ। र तपाईको यो चुइँ चुइँको आवाज निकाल्नु भनेको मतभेद, नराम्रो सङ्केत हो भनेर भनिन्छ। यदि कुनै भिक्षुकको भिक्षा माग्न घरमा आए उनीहरूलाई घर बाहिर आएर तपाईले केही न केही दिनुपर्छ, नत्र अनर्थ हुन्छ भनेर बताइएको छ। त्यसै खालि दान दक्षिणा दिनु नै तपाईको लागि शुभ हुन्छ भनेर बताइएको छ। घरको पूजा घरमा कुनै देवी देवताको मूर्ति तपाईले या चित्र लगाउँदा हमेसा विचार गर्नुपर्छ। घरमा पूजा घरमा देवी देवताको कुनै देवी देवताको जुन मूर्तिहरू हुन्छ त्यसमा एकभन्दा अधिक मूर्तिहरू नराख्नुहोला। यसले घरमा अशान्ति, झगडा, लडाइँ, बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अत्याधिक हुन्छन् भनेर वास्तुशास्त्र अनुसार बताइएको छ। यसमा विचार गर्नुपर्छ। कुनै प्रकारको तपाईले कुनै देवी देवताको तस्बिरहरू कुनै प्रकारका लगाउँदाखेरि आमुन्ने सामुन्ने मुख विशेष गरेर नहोस् भन्ने कुरामा पनि विचार दिनुपर्छ भनेर बताइएको छ। अर्को कुरा त्यसमा चाहिँ जुत्छ। अर्को कुरा देवी देवताको चित्रहरू लगाउँदाखेरि निर्मित कोणमा नलगाउनुहोस् भनेर भनिएको छ। कोर्ट कचहरी मामिलामा व्यक्ति पर्छ भनेर बताइएको छ। घरमा यो समयमा चल्दै गर्दा तपाईँलाई घसिट्दै लान्छ, निर्मित कोणमा लगाउनु भएन। कुनै प्रकारका समझ या आफ्नो मुख चाहिँ पूर्व हुनुपर्छ। पूजापाठ गर्दाखेरि पढ्दाखेरि बच्चाको मुख पूर्व दिशा उत्तर दिशामा हुनुपर्छ। स्टडी टेबलमा कुनै भित्तामा तपाईँले स्टडी टेबल खिड्की नजिकै नहुनु भएको राम्रो हुन्छ भनेर भनेको छ। यसले बच्चालाई बाध्यता पढाइमा ध्यान भङ्ग गर्छ भनेर बताइएको छ। हमेसा कुरा गर्दाखेरि रिसलाई कन्ट्रोल गर्ने, फाल्तु सामान, टुटेफुटेका सामान, भाँडा कुँडाहरू र फर्निचर, कबाडी सामग्रीहरू, बिजुलीका सामग्रीहरू एकट्ठा गरेर बाहिर निकाल्नुपर्छ। पुराना जुत्ता, चप्पल, छाता आदि घरबाट बाहिर निकाल्नुपर्छ। यसले नकारात्मक चिजहरू आउने भएका कारणले सकारात्मक ऊर्जाको वृद्धि होस् भन्ने विचार गर्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँका पुराना मोजाहरू, त्यस्ता केही त्यस्ता कापी कलमहरू पनि राख्नु भएन। नकारात्मक चिजहरू यसले पार्छ र दुर्घटना निम्ताउँछ। कहिलेकाहीँ तपाईँको ढोका विशेष गरेर त्यो चुइँ चुइँ गर्ने आवाज पनि तपाईँको राम्रो होइन। अनि घर कुनै दस्तावेजहरू गर्दाखेरि प्रयोग गर्दाखेरि विचार गर्नुपर्छ। दक्षिण भित्तामा चाहिँ तपाईँले दर्पण लगाउनु, पूर्व उत्तर भित्तामा हुनुपर्छ भन्ने कुराहरू छ। कुनैका द्वारको माथि चाहिँ घडी नलगाउनु द्वारमाथि भनेर बताइएको छ। लगातार धनको वृद्धि चाहनुहुन्छ भने तिजोरी तपाईँको पैसा राख्ने ठाउँ पूर्व उत्तर दिशामा हुनुपर्छ र पर्स हमेसा तपाईँको सङ्गीत दरबारहरू, पर्फ्युमहरू इत्यादि राख्नुपर्छ। यदि घरको कुनै इन्सानी कोणामा तपाईँको सिलन आएको छ भने घरलाई तुरुन्त मर्मत गर्नुपर्छ भनेर बताइएको छ। घरमा यी कुराहरूलाई विशेष ध्यान दिनु पर्यो, नत्र वास्तुका कारणले विभिन्न समस्या हुन्छन्। हामीले सरल तरिकाले वास्तु दोष समाप्त गरेर घरको शक्तिहरू, ऊर्जाहरू, आँटहरू, बल, पराक्रमलाई चाहिँ हामी वृद्धि गर्न सक्छौँ र हाम्रा जीवनबाट समाप्त हुन्छ भन्ने कुराहरू रहेका छन्। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ जीवनमा सफलता, उन्नति, प्रगति चाहनुहुन्छ भने घरमा दैनिक रूपमा दालचिनी, तेजपत्ताहरू जलाउने, लौङ जलाउने, कपुर जलाउने, गाईको गोबरहरू जलाउने, गाईको घिउ राखेर अनि साथमा चाहिँ तपाईँको दैनिक रूपमा गङ्गाजलहरू छर्कने, हप्ता दिन या 3 दिन 4 दिनमा नुनहरू राखेर पोचा लगाउने, घरलाई पुछ्ने, अनि त्यसपछि चाहिँ सबैसँगको घरमा त्यो नराम्रो चिजहरू कहिल्यै पनि नराख्ने आदि चिजहरू हामीले ध्यान दिनुपर्छ, नत्र अनेक प्रकारको समस्याहरू, बाधाहरू आइराख्छन् भन्ने कुराहरू हुन्छ। र यो थियो वास्तु हामीले निवारणका लागि सजिलो एउटा भिडियो थियो। हजुरहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।